शहीद दिवस यहाँ मनाइरहेका छौँ। शहीदलाई हामीले याद गरिरहेका छौँ र हाम्रा सम्पूर्ण शहीद जति पनि शहीद भएको छ उहाँलाई म सम्झना गर्न चाहन्छु, श्रद्धाञ्जली चढाउन चाहन्छु। साथै उहाँका परिवारहरू जति पनि छ आए यहाँ, उहाँलाई पनि म सम्झना गर्न चाहन्छु। साथै हाम्रा खरसाङ ब्रान्च कमिटीका प्रवक्ता श्री भूपेनज्यूलाई पनि म सम्झन चाहन्छु। साथै हाम्रा रङ्गोल धोत्रे रम्बुक समष्टिका सम्पूर्ण पदाधिकारीगण, साथै सोनादा पच्याङ समष्टिका सम्पूर्ण पदाधिकारीगण, साथै शाखा प्रशाखाबाट आउनुभएका सम्पूर्ण पदाधिकारीगण, जेएनएलएफ, जेएनडब्ल्यू, अरू अन्य संस्थाबाट आउनुभएका सबैलाई म सम्बोधन गर्दै म दुई शब्द राख्न चाहन्छु। धेरै कुरो त अहिले हाम्रा प्रवक्ता भूपेन भाइले भनिसक्यो, पुरै इतिहासै उहाँले त अब यहाँ राखिदिनु भयो र सुगौली सन्धिदेखि लिएर अहिलेको परिस्थिति सबै राखिदिनु भयो। र म छोटो भन्न चाहन्छु, छोटो, किनभने लामो गरेर फाइदा छैन र सबै कुरो त अब तपाईँहरूलाई बुझाइसक्नु। 1815 को सुगौली सन्धि, 1816 को सुगौली सन्धि, त्यो पनि बताइदिनु भयो भूपेन भाइले। अब त्यसलाई दोहोऱ्याउने कुरो आएन। र हाम्रा जो शहीदको सपना छ, तपाईँ हामीले नै हो पुरा गर्ने, आउने जो भावी सन्तानले नै हो पुरा गर्ने। शहीदको सपना यो होइन कि हामीले छठौँ अनुसूची पनि होइन आफ्नो। शहीदको सपना चाहिँ गोर्खाल्यान्डै हो। त्यसले गर्दा त्यो सपना पुरा गर्ने आज हामीले गोर्खाल्यान्ड भन्दैछौँ र कुनै अनेक पार्टीहरूले पनि गोर्खाल्यान्ड भन्दैछ, त्यो राम्रो कुरो हो। तर आउने भावी सन्तानले पनि सायद गोर्खाल्यान्ड नै भन्नुपर्छ होला, धेरै लामो समय छ। किनभने हामीले केन्द्र सरकारको भनाइ सुन्छौँ, राज्य सरकारको भनाइ सुन्छौँ, त्यसमा हामीलाई सन्तुष्ट छैन, तर पनि मान्नु परेको छ, या चित्त बुझाउनु परेको छ। र अहिले जो छ घडीमा धेरै पार्टीहरू जन्मेको छ, जन्मिँदैछ र जेएनएलएफ जन्मेको सबैलाई थाहा छ। 1980 5 अप्रेलमा जन्मेको पार्टी हो यो। तर आन्दोलन त ढिलो गर्यो नि त, मान्छेले सोध्छ होला नि त, बुझ्नु अब 80मा जन्मियो, आएर चाहिँ 86मा किन आन्दोलन गर्नु पर्यो, जन्मिने बित्तिकै आन्दोलन गर्नुपर्ने, सायद अहिले आउने भाइ बहिनीहरूले त्यो सोच्नु सक्छ। तर कुनै पनि पार्टीले अगाडि बढ्नुभन्दा पहिला उनको जनमत चाहिन्छ। जनमत बेगर आन्दोलन गर्नु सक्दैन। त्यो समयमा जो अध्यक्ष श्री सुभाष घिसिङले जो आन्दोलन गरेको थियो, त्यो समयमा गोर्खाल्यान्ड भन्ने शब्द पनि बुझेको थिएन कसैले पनि। उहाँलाई बुझाउनु नै 5-6 वर्ष लाग्यो। त्यसले गर्दाखेरि हामीलाई जो छ आन्दोलन गर्नुमा 6 वर्षपछि मतलब जो छ, अब 80मा जन्मियो तर आएर यता आन्दोलन गर्नु पर्यो, हामीले 86मा आन्दोलन गर्यो। आन्दोलन हाम्रो 13 अप्रेल 1986मा आन्दोलन सुरु गरेको हो। 13 सूत्री जो हाम्रो आन्दोलनको एउटा लिस्ट थियो, त्यो के के गर्ने त हामीले। तर पहिले हामीले इन्टिमेसन दिन्थ्यौँ उहाँलाई, आज यो हुन्छ, अब एक हप्ता पछि के हुन्छ, त्यहाँदेखि हामीले 72 घन्टा बन्द या कालो झन्डा लाउने या केही पनि हो त्यस्तो प्रकारले आन्दोलन गरिन्थ्यो। तर अहिलेको भाइहरूलाई थाहा छैन त्यो कुरो, किनभने किन थाहा छैन भनेर म यो भनिदिन्छु। अहिले के छ भने कुनै पनि चिज पैसा भन्यो अरू नयाँ पार्टी बनिहाल्छ, अब केही दिन्छु केन्द्र सरकारले भन्यो भने नयाँ पार्टी बनिहाल्छ। अब फेरि भन्नु त के भन्छ, गोर्खाल्यान्ड नै भन्छ, मुद्दा छैन उनीहरूको। जति पनि जन्मिन्छ मुद्दा बिन जन्मिन्छ, मुद्दा बिना। तर मुद्दा चाहिँ कसको लिन्छ? जेएनएलएफ श्री सुभाष घिसिङले उठाएको मुद्दा नै उनीहरूले लिएर गोर्खाल्यान्ड भन्छ। राम्रो हो गोर्खाल्यान्ड भनेको, तर मुद्दा पार्टी जन्मिएर किन त्यो पैसाको पछि भाग्नु? जेएनएलएफ कहिले पैसाको पछि भागेन, जेएनएलएफ चाहिँ मुद्दाको पछि भाग्यो। गोर्खाल्यान्ड माटोको लागि आन्दोलन गरेको जेएनएलएफ पार्टी चाहिँ यो होइन कि हामी पैसाको लागि लडेको होइन, पैसा चाहिएन हामीलाई, तर हाम्रो जाति र माटोको निम्ति हामीले आन्दोलन गरेको। त्यसले गर्दाखेरि यो समय पनि हामीलाई 6 वर्ष लाग्यो आन्दोलन गर्नुको लागि। यस्तै प्रकारले म अलिकति तपाईँलाई भन्न चाहन्छु, अध्यक्षले भन्नुहुन्थ्यो म टिस्टा भ्यालीमा गएँ, एउटा जनसभा भनेर मलाई बोलायो, जनसभा गर्नु गएँ। ग्राउन्डमा त दुई तिनजना मान्छे मात्रै छ। त्यहाँबाट मैले अब कसरी मान्छेलाई बुझाउने त गोर्खाल्यान्ड भनेको चाहिँ के हो भनेर भन्दाखेरि त्यो अध्यक्षले भन्नुभयो अरे, त्यो माइकमा एकदम त्यो गर्यो अरे, गोर्खाल्यान्ड भयो भने हाम्रो यहाँका पहाडका दाजुभाइ दिदीबहिनी सबैले नुनिया चामल खान्छ, सुँगुरले पनि नुनिया चामल खान्छ, समय त्यस्तो आउँछ र अब त्यो पैसाको कमी हुँदैन, ढुङ्गा माटो पनि सुन हुन्छ भनेर भन्दाखेरि चाहिँ यो मान्छे चाहिँ को हो भनेर मान्छे ढुप्रियो अरे। फेरि सुँगुरले पनि नुनिया चामल खान्छ भन्छ, अब कस्तो हो यो, ढुङ्गा माटो पनि सुन हुन्छ भन्दैछ। अब माइकबाट भनेपछि मान्छे त्यहाँबाट भिड भयो अरे त्यहाँ। त्यसरी जगाउनु पर्यो हाम्रो मान्छेहरूलाई। गोर्खाल्यान्ड भनेको बुझ्दैन थियो हाम्रो मान्छेहरूले, त्यस्तो कुरो हुन्छ। यो सभामा सहित हाम्रो आन्दोलनको अवधिभित्र हामीले जो छ 86 को आन्दोलन गर्दाखेरि 86 28, अहिले हाम्रो प्रवक्ताले भनिसक्यो 28 महिना लाग्यो र 86 को आन्दोलन जो छ हामीले गऱ्यौँ। 88मा गएर 22 अगस्तमा जब एकर्ड भयो त्यसपछि हाम्रो आन्दोलन सकियो। तर आन्दोलन सके तापनि हाम्रो पूर्ण जो छ शहीदको सपना पुरा हुन सकेको थिएन। आधा कल चाहिँ त्यो दार्जिलिङ गोर्खा हिल काउन्सिल त पायौँ, तर आधा कल चाहिँ पायौँ हामीले। किनभने त्यो समयमा धेरै बङ्गाल सरकारले, केन्द्र सरकारले सिआरपी पुलिसहरू पठाएर धेरै मेसेकर गर्यो, धेरै मान्छेहरू मार्यो। त्यो समयमा अब कालिम्पोङ, खरसाङ, दार्जिलिङ गरेर 112 जना शहीद भयो। अब त्यसरी मार्दैछ भनेपछि हामीले लु मार भनेर त छाती खोलेर त अगाडि आउने कुरा आएन। गोर्खाल्यान्डको लागि हामी लड्नु पनि पर्छ र केही क्षण हामीले बिसाएर अगाडि बढ्नुपर्छ भनेर अध्यक्षले भन्नुभयो। र त्यसपछि फेरि हाम्रो आन्दोलन त जारी नै थियो। दार्जिलिङ गोर्खा हिल काउन्सिल भएर पनि आन्दोलन जारी थियो, त्यो भित्र कहिल्यै रुकेन मतलब। र यसले गर्दाखेरि हाम्रो माग के थियो त, प्रवक्ताले पनि भन्नुभयो, अब आर्टिकल 3 उहाँले भन्नुभयो, आर्टिकल 3 मा धेरै उयोहरू छ, आर्टिकलहरू छ, 1, 2, 3, 4 छ। हाम्रो भनाइ के थियो, आर्टिकल 13C, 13C मा चाहिँ के भन्छ भन्दाखेरि यो जमिन जो छ नगाभिएको, भारत देशमा नगाभिएको जमिन चाहिँ भारत देशमा अन्तर्भुक्त गर्नुपर्छ भन्ने त्यो थियो। नो मेन्स ल्यान्ड, अब लिज होल्ड ल्यान्ड, अब जो दार्जिलिङदेखि टिस्टासम्म चाहिँ हाम्रो नो मेन्स, नेपालको जमिन। त्यस्तै प्रकारले कालिम्पोङ जो छ यो भुटानको जमिन, भुटानको लिजमा छ, लिज जमिन हो। आज पनि गयो भने भुटानको भुटान हाउस देख्नु पाइन्छ कालिम्पोङमा। र यसले गर्दाखेरि यो विषय लिएर हामीले भनेको थियौँ, गल्ती कहाँ भएको छ? गल्ती यस्तो भयो, ब्रिटिसले जब छोडेर गयो यो जमिनलाई लावारिस छोडेर गयो, जो पहिलाको सन्धि उहाँले जो हाम्रो प्रवक्ताले भन्नुभयो त्यो सन्धिको मुताबिक यसलाई सन्धि र मलाई लिएर जानु पर्थ्यो। आफूले लिएको जो लिजमा लिएको जो जमिन थियो फर्काएर जानु पर्थ्यो, तर ब्रिटिस गभर्मेन्टले त्यो गरेन, खालि छोडेर गयो। छोडेर जाँदाखेरि पछि 1950 साल 31 जुलाईमा जो नेपाल र भारतको एउटा सन्धि भयो, त्यो सन्धिमा एउटा गल्ती गरी पठायो। Previous treaty all the cancel, British टाइमले जो ट्रिटी गरेको थियो, जो सन्धि गरेको थियो, त्यो क्यान्सल भनिँदाखेरि चाहिँ सम्पूर्ण यो जमिन जो छ अटोमेटिकली मतलब जो छ टिस्टादेखि यता जो छ नेपालले ब्याक भइसकेको थियो। यस्तै प्रकारले भुटानको जमिन पनि ब्याक भइसकेको थियो। र यहाँ गल्ती के भयो, प्रिभियस ट्रिटी क्यान्सल गर्दाखेरि न यसलाई नेपालले नै क्लेम गर्यो हाम्रो जमिन फर्काइदियो भनेर न क्लेम गर्यो, न इन्डियाले नै यो जमिनलाई भारत देशमा गाभ्यो। र यसले गर्दाखेरि यो जमिनलाई अध्यक्षले भन्नुहुन्थ्यो नो मेन्स ल्यान्ड, लावारिस जमिन भयो। र यो लावारिस जमिनलाई चाहिँ भारतको संविधानमा अन्तर्गत यसलाई अन्तर्भुक्त गर भनेर भन्नुभएको, अरू केही पनि होइन, हाम्रो केही पनि थिएन। हामी भारतको रोयल हो, भारत देशमै हामी बस्न चाहन्छौँ। हामीले यो भन्दैनौँ कि हामी नेपाल जान्छौँ भनेर भन्दैनौँ, भारत देशमै बस्छौँ। तर भारतको संविधानको धारा 13C मा चाहिँ यसलाई अन्तर्भुक्त गर भनेर भन्थ्यो। त्यसै आधारमा जो छ अध्यक्षले जो छ यो शान्ति पुरस्कार उहाँले पाउनु भएको थियो, किनभने केन्द्र सरकारले बुझ्यो यो कुरोहरू र बुझ्दाखेरि चाहिँ उहाँलाई जो छ 89मा जो छ उहाँलाई एउटा शान्ति पुरस्कार दिएको थियो 1989मा, 79मा।
89मा, 1989मा। र यसले गर्दाखेरि त्यो शान्तिपूर्णलाई सान्त्वना मात्रै पुरस्कार दियो, तर कतिवटा कुरो समस्या त हल भएन। तर हामीले गोर्खाल्यान्डको आन्दोलनको जो छोडेको थियौँ कहिले पनि, हामीले आज पनि छोड्नु हुँदैन, भोलिको दिनमा पनि छोड्नु हुँदैन। त्यो आवाजलाई हामीले बुलन्द गर्छौँ। हामीलाई जेसुकै दियोस्, केन्द्र सरकारले जेसुकै दियोस्, राज्य सरकार र केन्द्र सरकार मिलेर जेसुकै दियोस्, पर्मानेन्ट पोलिटिकल सोल्युसन जो छ, जे दिन्छ हामी त्यसलाई एक्सेप्ट छ, संवैधानिक चिज दिन्छ त्यसलाई ठिक छ। एउटा हाम्रो माटोको सुरक्षा, त्यसबाट हामी के बुझ्छौँ भन्दाखेरि हाम्रो माटोको सुरक्षा हुन्छ, सुरक्षा हुन्छ, तर हाम्रो शहीदको सपना पुरा हुँदैन। यसले शहीदको सपना त गोर्खाल्यान्डै हो। यसले गर्दाखेरि हामीले गोर्खाल्यान्ड भन्नु चाहिँ हामीले भुल्नु हुँदैन। मलाई याद छ तपाईँहरूलाई, पहिला अब अध्यक्षले किन आन्दोलन यो गर्यो, मोरारजी देसाई 2 वर्ष जो छ एउटा प्राइम मिनिस्टर भएर, जनता दलको प्राइम मिनिस्टर भएर बस्दाखेरि त्यति बेला हामीलाई विदेशी भनेकै उसले, हामीलाई विदेशी अब त्यो पहिलाबाटै नै उहाँ हामीलाई त्यो बनाएको चाहिँ मतलब मोरारजी देसाईले, अध्यक्षलाई चङ्खो बनाएको पनि, सुभाष घिसिङ अध्यक्षलाई पनि चङ्खो बनाएको चाहिँ मोरारजी देसाई नै हो। र आज हामीलाई विदेशी भन्दैछ भने हामी आफ्नो माटोको सुरक्षा गर्नुपर्छ। हामीलाई भोलिको दिनमा कुनै पनि मान्छे आएर त्यो हामीलाई विदेशी भन्नु नपाओस्। आज भनिरहेको छ, सुन्नुहुन्छ तपाईँहरूले, आज सिलगढीमा या जलपाइगुडीमा यी नजिक नजिककोले नै बोलिरहेको हुन्छ, त्यो अन्य पार्टीको मान्छेहरूले यिनीहरू नेपालबाट आएर बसोबास गरेको हो भन्छ। तर हाम्रो इतिहास जिउँदो छ, जमिन जिउँदो छ, हाम्रो परिपट्टा जो छ, पहिलाको जो छ पट्टाहरू जिउँदो छ। जो कञ्चनजङ्घा जो छ, तिलक उसको छेत्रीको जमिन हो त्यो, उसको पट्टा जिउँदो छ। जति पनि सेभोक रोडभित्र जो छ हाम्रो गोर्खाहरूको एउटा पुरानो पट्टाहरू छ। यस्तै प्रकारले चम्पासरी हाम्रै जातिको छ, गुरुङ बस्ती, प्रधान नगर, पुरानो जति अब त्यो जमिन बेच्यो अर्कै कुरो हो, तर त्यो ब्याक इतिहास त त्यो त आउँछ नि, त्यो त पट्टाभित्र त आइरहन्छ नि त। पहिला यसको थियो, त्यहाँदेखि यसको आयो, त्यहाँदेखि यसको आयो। हाम्रो इतिहास यसरी जिउँदो छ र कसैले पनि यसलाई चाहिँ उयो नगर्नु, भुल्नु हुँदैन। हामीले गुमायौँ भन्ने कुरा आएन, तर भोलिको दिनमा पल्टाउँदा गर्दा पहिला हामीले गोर्खाल्यान्ड आन्दोलनपछि जब हाम्रो एरियाको कुरा आउँदाखेरि कतिले अब अपोजिसनले पनि भन्छ पुरै लिनु पर्थ्यो, अहिले कतिले अपोजिसनले भन्छ डल्लै लिनु पर्थ्यो, सिलगढी लिनु पर्थ्यो। अब हामी त सिलगढी होइन, डल्लै आधा कोचबिहारदेखि यता नै लिनु चाहन्छौँ नि, सबै उत्तर नर्थ बेङ्गलै लिनु चाहन्छौँ नि। तर हामीलाई दिएन भने त जबरजस्ती अब त्यो गएर हामी मलाई मार काट, मलाई हाम्रो भएन, मलाई यो जमिन चाहिन्छ भनेर मिलेन। तर एउटा धार हामीले अध्यक्षले राख्नुभएको थियो त्यति बेला, सिलगढी गाभेर जति पनि दार्जिलिङ डिस्ट्रिक्टको एरिया छ टोटली हामीलाई दिनुपर्छ भनेको थियो। तर उहाँहरू त्यति बेला ज्योति बासु चिफ मिनिस्टर थियो, ज्योति बासुले मानेन, हामी दिन्छौँ तर तिमीहरूलाई जो छ तिमीहरूको जाति गोर्खा जाति जहाँ बस्छ, जति तिमीहरूको एरिया छ हामी त्यसलाई दिन्छौँ भन्दाखेरि पछिबाट अध्यक्षले भन्यो ठिक छ, तिमीहरूले सिलगढी दिँदैन भने महानन्दा ब्रिजदेखि यता देऊ हामीलाई भन्यो। महानन्दा ब्रिजदेखि यता देऊ भन्दाखेरि किनभने उतापट्टि तिमीहरूको फोटो छ, बङ्गालीहरूको फोटो छ धान रोप्दै गरेको, यतापट्टि जो छ गोर्खाको फोटो छ नाच्दै गरेको, डम्फु नाच गर्दै गरेको त्यो फोटोहरू छ त्यहाँ। अब त्यसले गर्दाखेरि यसले पनि छुटेको छ, यो खोलाले छुटेको छ र तिमीहरू उता लैजाऊ, यहाँदेखि चाहिँ हामीलाई यता देऊ। फेरि पनि तिनीहरूले मानेन, नमान्दाखेरि फेरि गुरुङ बस्ती प्रधान नगर सर्वे भयो, हाम्रो जातिको सर्वे हुँदाखेरि हामी त त्यो गुरुङ बस्तीमा त हामी फोर्थ उसमा रहेछ, अन्य जातिमा त त्यसमा फर्स्ट पोजिसनमा छ, हाम्रो त भोटरै छैन त्यहाँ त। यस्तै प्रकारले प्रधाननगरमा पनि त्यही पोजिसनमा छ, हामी थर्ड फोर्थ पोजिसनमा। हाम्रो जातिको नाम मात्रै रह्यो त प्रधान नगर र गुरुङ बस्ती। त्यसपछि अध्यक्षले भन्यो ठिकै छ, अब यो चाहिँ किन मैले बताउँदैछु भन्दाखेरि अहिलेको नानीहरूलाई पनि थाहा छैन, अहिलेको पार्टीहरूलाई पनि थाहा छैन, किन मागेन भन्ने कुरो पनि आएन। माग्नु त सबै मागेको हो नि त, तर पनि अब कतिवटा कठिनाइ त्यो एग्रिमेन्ट गर्दा त्यो एकर्ड गर्दा धेरै कठिनाइहरू आयो नि त। त्यहाँबाट पछिबाट ठिक छ यो पनि भएन, हाम्रो जाति त्यहाँ पनि छैन र त्यसो भए हाइवे काटेर देऊ, नेसनल हाइवे काटेर हामीलाई एरिया देऊ, बाख्राकोटहरू त्योहरू एरिया डल्लै हामीलाई काटेर त्यो हाइवे काटेर जति पनि एरिया छ हामीलाई देऊ, एकदम एरिया पनि सुविधा हुन्छ। एउटा दार्जिलिङ मोड भन्ने त्यहाँ पनि छ, त्यसले गर्दाखेरि हामीलाई एडमिनिस्ट्रेटिभ जो काम गर्नु पनि सजिलो हुन्छ भनेर भन्दाखेरि त्यति बेला फेरि सर्वे हुनुभयो। त्यो सर्वेमा पनि हाम्रो मान्छे पपुलेसनै छैन हाम्रो हामी एकदम माइनोरिटीमा छौँ त्यो। यस्तै प्रकारले त्यो प्रकारले अहिले जो सालबाडी भन्छ, सालबाडीमा चाहिँ हामीलाई झुक्कायो। सालबाडी दियो उनीहरूले, एक अर्को सालबाडी चाट्टु भनेर दियो, अध्यक्षलाई झुक्कायो उनीहरूले, सालबाडी चाट्टु भनेर दियो, ए सालबाडी आयो भनेर अध्यक्ष सोच्नुपर्छ। पछि उहाँले कुरा गर्नुहुन्थ्यो, मलाई झुक्कायो यिनीहरूले। सालबाडी चाट्टु त दियो, तर भरे त मिलन मोडको पल्लोपट्टि फरेस्ट रहेछ त्यो सालबाडी चाट्टु भनेर, त्यसलाई चाट्टु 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 हो त्यस्तो प्रकारको हुँदो रहेछ। र चाट्टु भनेर दिँदाखेरि त सालबाडी चाट्टु चाहिँ पर फरेस्ट मिलन मोडको पल्लोपट्टि, झोलाको पल्लोपट्टि एउटा फरेस्ट सानो एरिया रहेछ, त्यो दिएको रहेछ। त्यसले गर्दाखेरि हामीहरू एरियाबाट छुटिएको कारण पनि त्यो हो। र आउँदो दिनमा हामीले एरिया माग्दा त हामी डल्लै माग्छौँ, दिनु कति दिन्छ त्यो भोलिको दिनमा मात्रै थाहा लाग्छ। हामी त सिलगढी माग्छौँ नि त। अब जस्तो अब अहिलेको जो छ उनीहरूले के दिन्छु भन्दैछ, त्यो दिनेमा पनि हामीले डुवर्स चाहियो, डुवर्सको एरिया चाहियो, हामीलाई जो सिलगढी चाहियो, हामीलाई बागडोग्रा चाहियो, किनभने हाम्रो सम्पूर्ण त्यो हामीलाई दिनुपर्छ, हाम्रो एरिया हो नि त, हाम्रो बहुल क्षेत्र छ नि। हाम्रो अहिले त हाम्रो जातिहरू सालबाडीको बसेको छ, मेजोरिटीमा छ हाम्रो जाति, तर भोट चाहिँ सबै दार्जिलिङ, कालिम्पोङ, खरसाङमा छ। र त्यहाँ पनि हाम्रो अहिले थर्ड पोजिसनमा छौँ अहिले एट प्रेजेन्ट पनि म, किनभने भोट जो लिस्ट छ, भोट हाल्नु चाहिँ हाम्रो यता नै आउँछ नि त, त्यसले गर्दा त्यस्तो छ त्यहाँ पनि। यो प्रकारको स्थितिले गर्दाखेरि हामीहरू कतिवटा पछौटे भएको छौँ। अहिलेको पार्टीहरू जो जन्मिन्छ, अहिले गोर्खाल्यान्ड भन्दैछ दिल्लीमा गएर, राम्रो कुरो हो। जन्तर मन्तरमा अहिले फेरि गोर्खाल्यान्ड भन्दैछ, पार्टी पनि भर्खरै बनेको, त्यो चाहिँ एउटा अध्यक्ष सुभाष घिसिङले सिकायो, राम्रो भएछ। र गोर्खाल्यान्ड भन्दाखेरि त मागी खाने भाषा हो। अब त्यहाँ गोर्खाल्यान्ड भन्दैछ, कतिपय गोजीमा थमाइदिन्छ, भागेर आइहाल्छ कतिजना। यसो उनीहरू दृढ सङ्कल्प भएको मान्छेहरू होइन, जति जेएनएलएफकोमा छ, जेएनएलएफ जति आज बसिरहेको छ, बुढाबुढीहरू, युवाहरू, आन्दोलनकारीहरू आज पनि एकदम दृढ भएर बसिरहेको छ। आज किनभने दृढ भएर बसेको भन्दाखेरि हामी चाहिँ लडेको चाहिँ कुनै पैसाको लागि होइन, जाति र माटोको लागि हामी लडेको हौँ। र हामी जबसम्म गोर्खाल्यान्ड हुँदैन र जातिको मुक्ति हुँदैन, जातिको जो सुरक्षा हुँदैन, तबसम्म हामी लडिरहन्छौँ भनेर हामीहरू एक भएर बसेको हो। र अझै म यो के भन्न चाहन्छु भने सबै पार्टीहरू हामी एक हुनुपर्छ। कसैले पैसा देखाउँछ, कसैले के गर्छ, अब त्यो लोभ त देखाउँछ उनीहरूले आफ्नो पार्टीलाई बढाउनुको लागि। हामी लोभमा फस्नु हुँदैन, हामी लोभ केमा फस्नुपर्छ भन्दाखेरि जाति र माटोको लोभमा फस्नुपर्छ। हामी जाति र माटोको निम्ति अगाडि बढ्नुपर्छ, जाति र माटोको निम्ति हामी लड्नुपर्छ। र अझै पनि हामीले धेरै कुरो गर्नु छ, केही भएको छैन, किनभने हाम्रो मान्छे गरिब छ। गरिब भएकोले गर्दा गरिबीको फाइदा उठाएको तिनीहरूले चाहिँ, मतलब अरू पार्टीहरूले चाहिँ मजबुरीको फाइदा भन्छ नि, त्यही हो मतलब उठाएको। र हाम्रोमा जो छ जेएनएलएफको थुप्रो पैसा छ छैन, हामीलाई जो छ पैसा दिन्छु त्यो छोडिदियो भनेर हामी पैसा लिँदैन, बरु हामीहरू जो छ भोकै बस्छौँ, तर हामी माटो र जातिको निम्ति लड्छौँ। जेएनएलएफले त्यही भन्छ। हामी जति पनि हामी आजसम्म जो बसिरहेको छौँ, अब म एज ए दार्जिलिङ गोर्खा काउन्सिलर तपाईँहरूसँग 20 वर्षसँगै बसेँ, मैले सायद कमाएको छुइनँ होला, सबैले देखिरहेको छ। तर मलाई त त्यो कमाउनुसँग मतलबै छैन, किनभने जाति र माटोको माया छ, त्यसले गर्दा जाति र माटोको निम्ति नै म लड्छु। अन्तसम्म जबसम्म हामीले कुनै चिज हाम्रो जातिको सुरक्षा हुँदैन तबसम्म म त्यो एक्लै भए पनि म बस्छु भनेर म बसिरहेँ, आज पनि बसेको छु। म कुनै पार्टी लोभ लालच देखायो मलाई, नदेखाएको होइन, लोभ लालच देखायो, गाडी दिन्छु, पैसा दिन्छु, तर त्यो गाडी कति दिनु, पैसा कति दिनु, तर मेरो मुद्दा मेरो जाति र माटो जो छ मेरो जाति सबसे अगाडि हुन्छ, त्यो पैसा अगाडि हुँदैन, गाडी अगाडि हुँदैन। किनभने अब मलाई खेद्यो, थाहा छ तपाईँहरूलाई, खेद्नु मलाई खुसी थिएँ म, मेरो घर भित्कायो घर खुसी थिएँ, ठिक छ यिनीहरूले गोर्खाल्यान्ड ल्याउने रहेछ, गोर्खाल्यान्ड ल्यायो भने मलाई खेद्दा पनि केही हुँदैन, मलाई कुट्दा पनि केही हुँदैन, तर हाम्रो जातिको मुक्ति हुन्छ भने, जाति र माटो र हाम्रो जातिको मुक्ति हुन्छ भने मलाई केही छैन, मलाई हिर्काउँदा पनि केही छैन, मलाई मार्दा पनि केही छैन, म त्यही सोच्थेँ मेरो हो। तर उनीहरूले त सबै जो छ पैसाको बेसी पठाएछ। आज हेर तपाईँहरूले सोच्नुपर्छ, बीजेपी सरकारले भनिसक्यो पहिल्यैबाट के उनीहरूले जो छ अब प्रवक्ताले पनि भनिसक्यो, अनित शाहले भन्यो, अब गोर्खाल्यान्डलाई दिनुमा के थियो त्यो सायद उसको मलाई गल्ती लाग्छ उसले बोलेको। कस्तो भन्दाखेरि विदिन the state पाउँछ भन्दैछ। एउटा जो छ 370 धारा हटाउनु सक्ने एउटा होम मिनिस्टरले, एउटा प्राइम मिनिस्टरले आज हामीलाई गोर्खाल्यान्डको लागि वार्ता गर्छु भन्नु सक्दैन। दिनु अर्को कुरो हो, वार्ता गर्छु भन्नु सक्दैन। पहिल्यैबाट उसले आफ्नो खुट्टामा झिक्यो मतलब उसले, होइन? र यसले गर्दाखेरि मलाई त्यो एउटा उ लाग्छ, एउटा जो छ अब काश्मीरलाई अलग गर्यो, अब त्यो अलग गर्दाखेरि एउटा स्टेट थियो नि त, एउटा स्टेटलाई जो छ अलग गरेर युटी बनाउन सक्ने मान्छेले एउटा यो एरियालाई जो छ नो मेन्स ल्यान्ड, लिज होल्ड ल्यान्डलाई स्टेट बनाउन सक्दैन र गोर्खाल्यान्ड स्टेट बनाउन सक्छ नि। तर उनीहरूको विचार चाहिँ राम्रो हुनु पऱ्यो र मैले यो विचार उहाँहरूको राम्रो देख्दिनँ र म धेरै बेसी केही भन्नु चाहन्न। म पुरानो हाम्रो पुरानोहरूलाई म सम्झिन चाहन्छु। हाम्रा सुभाष घिसिङ बितेर गए पनि उहाँको सम्झना हामी कहिले पनि भुल्न सक्दैनौँ, सम्झना गरिरहनेछौँ र उहाँले देखाएको बाटोलाई हामी पूर्ण गर्नेछौँ र सबैले याद गर्नुपर्छ उहाँले दिएको अस्थिर बुद्धि। उहाँ त्यसै ऊ थिएन, उहाँकोमा एउटा फिलोसफी थियो, उहाँकोमा एउटा पुरा भविष्यमा के हुन्छ, के आउँदैछ, के हुँदैछ उहाँले पहिल्यै भनिदिन्थ्यो। त्यस्तो खालको व्यक्ति थियो। अहिलेको युवाहरूले बुझ्नुपर्छ। र यस्तै प्रकारले हाम्रो बिबी गुरुङ उहाँको आन्दोलनकारी एउटा एज उमेर भएको एउटा भाइस चेयर प्रेसिडेन्ट थियो जिएनएलएको, उहाँको पनि बहुत ठुलो योगदान छ, उहाँलाई म सम्झना गर्न चाहन्छु। यस्तै प्रकारले केशव लामा, उहाँ त एकदमै आन्दोलनकारी, भाषण दियो भने टेबलै भुत्याउने खालको भाषण दिन्थ्यो। र यसले गर्दा उहाँलाई पनि यहाँ बितेर गयो र उहाँलाई म सम्झना गर्न चाहन्छु। र यस्तै प्रकारले हङ्गु सुब्बा हाम्रो भाइस प्रेसिडेन्ट थियो कालिम्पोङको, उहाँ पनि एउटा पार्टीलाई बहुत योगदान गर्नुभयो आन्दोलनमा गरेर। भाइस प्रेसिडेन्ट त्यसै भएको होइन, उनीहरू आन्दोलन गरेपछि मात्रै भाइस प्रेसिडेन्ट बढ्दै बढ्दै माथि भाइस प्रेसिडेन्ट पुगेको, उहाँलाई पनि म सम्झना गर्न चाहन्छु। यस्तै प्रकारले हाम्रो एबी थापा सेक्रेटरी जनरल थियो हाम्रो सेन्ट्रल, यो जति मैले भने सेक्रेटरी जनरलहरू हो सेन्ट्रल कमिटीको, उहाँलाई म सम्झना गर्न चाहन्छु, उहाँलाई म श्रद्धाञ्जली चढाउन चाहन्छु। नवीन तामाङ, नवीन तामाङ चाहिँ बडो इतिहासकार हो, हामीले सम्झिनुपर्छ। उहाँ चाहिँ शहीद हो नवीन तामाङ चाहिँ। नवीन तामाङ कसरी कहाँ मऱ्यो भन्दाखेरि बुङकुलुङ र यो खरसाङको बिचमा जो छ पुलिससँग लड्दा लड्दै पुलिससँग फायरिङ गरागर गर्दाखेरि पुलिसको गोली लागेर उहाँ भन्न चाहन्छु। र जति पनि हाम्रो यो शहीद भएका हाम्रा एरियाका साथै सम्पूर्ण पहाडका सबैलाई म सम्झना गर्न चाहन्छु, श्रद्धाञ्जली चढाउन चाहन्छु। र म धेरै कुरो भन्न चाहन्न, धेरै पूर्ववक्ताहरूले भनिसकिहाल्यो। वक्ता भन्नु त धेरै भए तापनि समय धेरै बितेर गयो। र यति भन्दै यो मेरो छोटो भनाइलाई यहीँ समाप्त गर्छु। जय गोर्खा, जय गोर्खाल्यान्ड, जय सुभाष, जय मन घिसिङ।